श्रीमतीले चाहिँ तागतिलो सुई हान्नु जानु छ भन्दै आफ्नै भान्जा पर्नेसँग फरार भएछ। श्रीमानले माया गर्दा गर्दै पनि सानो बच्चा साथमा हुँदा हुँदै पनि टाढाको मान्छे होइन, आफ्नै नातेदार भान्जा पर्नेसँग फरार भइसकेपछि फोन गरेर भनेछिन् कि अब मलाई नखोज्नु, म त्यही मान्छेसँग गएँ है भनेर फोन गरेछिन्। अनि जब फोन गरिसकेपछि यता श्रीमानको होस पनि उडिसक्यो। छिमेकी चेली अनि चेलीले त नि गर्नुसम्म गरेछ त, यो के खालको हो नि?
छिमेकी चेली हो। हजुर
यो
हजुर, यो पनि हामीलाई नै अचम्मै लागेको छ। अब घरमा श्रीमान हुँदाहुँदै, बच्चा सानो बच्चा हुँदाहुँदै, सानो बच्चा छोडेर यस्तो सोझो सिधा, साह्रै सोझो पनि होइन उहाँको श्रीमान, उहाँलाई छोडेर दुई चार पैसा कमाएर गरी खाने खालकै हुनुहुन्छ।
बच्चा पनि छ। जे भने दुई चार पैसा कमाएर त ल्याएर दिने खालको मान्छे।
अलिक टाठो बाठै जस्तो गीतहरू पनि गाउने, यस्तोलाई छोडेर जाँदाखेरि चाहिँ अलिक हामीलाई नै अचम्मै लाग्यो। त्यो पनि घरमा हुँदाहुँदै अलिक टाढा विदेशतिर गइदिए भए, परदेशतिर गएर दुई चार वर्ष नआएको भए अलिक पर्खिन गाह्रो भयो भनेर जानुभयो भन्नु अलिक सोचिन्थ्यो, सुहाउँथ्यो होइन।
मान्छेले सुहाउँथ्यो हो।
घरमा हुँदाहुँदै सोच्न बाध्य हुन्थे, घरमा हुँदाहुँदै सँगै हुँदाहुँदै पनि यसरी हिँड्नु भने चाहिँ हामीलाई नै अचम्म लागिरहेछ।
सुहाउनु त के सुहाउँथ्यो, त्यो सोच्न बाध्य हुन्थ्यो। कि यहाँ ज्वाइँले पो केही गल्ती गर्यो कि चित्त बुझेन कि
होइन होला, उहाँले गल्ती गर्नु जस्तो त लाग्दैन हामीलाई, सोझै हो।
मान्छे सोझो छ कि होइन?
हजुर
सिधै ससुरालीमा आएर अब हेर्नु, ससुरालीमा उहाँ आउनु भएको छ, अब यहाँ छैन श्रीमती, जोसँग सुरुमा नाता जोडियो ससुराली बनाइयो, तर छैन अहिले।
हजुर, छैन, हुनुहुन्न, कहाँ जानुभयो? हजुर, छैन छैन छैन।
अहिले त त्यो भान्जा पर्नेले पो लिएर गयो भन्छ त।
लिएर पो जानुभएछ। अनि।
त्यस्तो है। कमलै हो तपाईँको नाम पनि?
हजुर।
कमला नाम गरेकोले त खतरा खतरा गर्दो रहेछ त यहाँ त।
होइन, अब सबै त्यस्तो हुँदैन नि त। कमला भन्ने बित्तिकै अब सबै कमला नै हुनुहुन्छ यो एरियाभरि, तर सबै त्यस्तो हुनुहुन्न।
के यहाँ अर्को कमला चाहिँ तपाईँको के पर्ने?
अर्को कमला छिमेकी दिदीहरू हुनुहुन्छ। ए यो मेरो नन्दा हो, अहिले पहिला आफ्नै नन्दा।
तपाईँको नन्द, आफ्नै नन्द हो। अनि नन्द कुन खालको नन्द हो? अनि उसले त तागतिलो सुई लाउनु पो गयो भन्दैछ त।
खोइ त्यस्तै भन्नुहुन्छ। अब जहिले धेरै नै माया गर्नुभएको थियो, अलिकति दुःख पीडा भयो भनेदेखि अब मिन्स हुँदाखेरि पनि अब उसलाई अलिकति हुन्छ नि अब होइन छोरी मान्छेको, तर तागतै सकियो भनेपछि अब तागतिलाई सुई हान्छु भनेर झर्नुभएको, तर कता जानुभयो, बेपत्ता हुनुभयो होइन।
सुन्नु न, के अरे श्रीमतीलाई चित्त बुझाउन सकिनँ मैले त अब भन्ने खालको एकदम गुनासो पनि गर्नुभयो होइन?
हजुर,
के जस्तो लाग्छ तपाईँको नन्दले यसरी चाहिँ घर छोड्नुको कारण, वा तपाईँको अब यहाँ उहाँ भाइले पो गल्ती गर्यो कि त्यस्तो लाग्दैन?
मलाई त्यस्तो चाहिँ लाग्दैन, भाइको गल्ती चाहिँ एउटै छैन होइन। किनभनेदेखि उहाँले नै भन्नुहुन्थ्यो मलाई त सुख छ अहिले, मैले कामै गर्दिनँ, म त ज्वाइँलाई अलिकति ज्वाइँलाई नै धेरै जस्तो काम लाउँछु, ज्वाइँलाई नै नानी हेर्न पनि मैले नै, मेरो नानी सानो छ नि त, अनि मेरो नानीलाई लिएर उसले चाहिँ मैले नानीलाई ज्वाइँलाई नै हेर्न लाउँथेँ, भाउजू मलाई त पहिल्यैदेखि नै ज्वाइँले नै हेरिदिनु भएको, अहिले पनि ज्वाइँले नै जे पनि गर्नुहुन्छ, म त भात पकाउन पनि कहिलेकाहीँ ज्वाइँलाई नै लाउँछु पनि भन्नुहुन्थ्यो। धेरै नै सुख दिनुभएको, तर उहाँले पनि दुःख नगर्नु भएको होइन पहाडको ठाउँमा।
ए भने होइन, सुख दिँदाखेरि पो यसरी फुत्त जान्छन् कि क्या हो?
खोइ अब सबैले सुख हुने मान्छे त त्यसरी हिँडेको छैन। अब नन्दालाई त्यस्तो भयो, कुन बुद्धि लिएर हिँड्नु भयो होइन, अब त्यो चाहिँ उयो जान्दैन, अब
उही जानुन् होइन? त्यो अर्को त्यो भान्जा पर्नेले चाहिँ अब माइजू हो भन्ने कुरा पनि थाहा भएन क्या, त्यो मान्छे कस्तो खालको है? तपाईँहरूको पनि त आफन्तै होला कि कसो होइन? ए तपाईँहरूको त पर्दैन,
त्यो आफन्त खासै पर्दैन हाम्रो।
ऊ त पर्दैन होइन?
हजुर,
तर तपाईँको नन्द है, अनि दाजुभाइले चाहिँ के भन्दैछन् अहिले?
दाजुभाइले चाहिँ अब हामी ज्वाइँकै सपोर्टमा हुनुहुन्छ सबैजना, हामी चारजना दाजुभाइ हुनुहुन्छ, मेरो श्रीमान जेठा हो, माइला कान्छा सबै नै ज्वाइँकै पक्षमा हुनुहुन्छ।
भनेपछि त्यो ट्यापे भान्जालाई राम धुलाई दिएर खेदाएपछि पक्कै पनि तपाईँको नन्द चाहिँ यहाँ ज्वाइँसँग आएर टुप्लुक्क बसिदिए त हुन्थ्यो नि होइन?
त्यही भन्न चाहन्छु म चाहिँ, किनभनेदेखि उहाँले अब पाल्न पनि सक्नु हुँदैन होला जस्तो लाग्छ। अब 30-32 वर्षको मान्छे सानो होइन होइन, उहाँलाई अब उसको मम्मीले चप्पल किनिदिने पैसा पनि मम्मीले दिनुपर्छ क्या भान्जालाई चाहिँ।
त्यो भान्जालाई?
हजुर,
ए
अनि
त्यत्रो बुढो भएर पनि?
त्यत्रो बुढो भएर पनि उहाँलाई त्यसरी पैसा दिनुपर्छ भनेदेखि उहाँले त उहाँको कमाइ काठमाडौँमा त्यस्तै 25,000 जति हुन्छ।
अँ
तर त्यो 25,000 सर्लक्कै यता पठाएर खाने खर्च उहाँको कस्तो हो उतै दिन्छ होला होइन।
अँ
तर त्यो 25,000 सर्लक्क पठाएर पनि उहाँलाई ओभर टाइम सोभर टाइम राखेको छ भनेदेखि 1,000 पैसा उहाँसँग गोजीमा भयो भनेदेखि 1,000 पैसा गाडीमा पठाइदिनु हुन्थ्यो क्या उहाँले, ज्वाइँले चाहिँ।
ए आफ्नो श्रीमतीलाई। ए अब त्यस्तो माया गरेर राख्दा पनि छैन। अब
अब त्यस्तो माया गरेर गर्दाखेरि पनि उहाँ हुनुहुन्न अहिले। कुन बुद्धि लिनुभयो कुनि खै,
यो कुबुद्धि लियो नि,
गु खाने बुद्धि नै होला सायद होइन। अब अहिले खाइराखेकै होला।
अहिले खाँदै होला
अब
होइन? यहाँ म दिदीसँग जोडिन्छु, अलिकति यता आउनु न। के नाम हो हजुरको?
मेरो नौमाया विश्वकर्मा हो।
ए हो, अलि अलि ओर आउनु न। तपाईँको चाहिँ के पर्ने कमला चाहिँ?
मेरो चाहिँ नन्द हो, काकाको छोरी।
तपाईँको नन्द, काकाको छोरी?
हजुर।
ए नन्द त होइन, तपाईँहरू सबैको प्यारी नन्द हो कि क्या हो?
खै प्यारी नन्द अब हामीलाई सबैलाई राम्रै लागेको थियो होइन, मजाले नै अब ज्वाइँले राखिराख्नु भएको थियो, राम्रो गरिखानु मजाले भनेरै।
अँ यो नि राम्रो
अब त्यस्तो छोटो बुद्धि लिनुभयो, अब कुबात अब भान्जासँग लिएर जानुभयो। अब उसलाई अब कडाभन्दा कडा सजाय दिनुहोस्, हामी त्यही चाहन्छौँ सबैलाई।
अब कडाभन्दा कडा के सजाइदिनु हो, अब जाने त गइहाल्यो।
अब लिएर जसरी भए पनि दिनु पर्यो नि त केटालाई होइन, अब आफ्नो माइजू बोकेर लिएर हिँड्ने मान्छेलाई त्यसरी गरेर कहाँ हुन्छ त, त्यसरी छोड्नु भएन हामीले।
सिस्नु पानीले हान्नु, सिस्नु पानीले हान्नु, कडाभन्दा कडा सजाय
हजुर, कडाभन्दा कडा सजाय जसरी भए पनि खोजेर दिलाइदिनु हामीलाई यहाँनिर। हामी जसरी भए पनि सजाय चाहिँ दिन आफै चाहन्छौँ त्यहाँनिर लिएर।
नन्दलाई।
हजुर, नन्दलाई पनि त ज्वाइँलाई पनि कुट्नु पर्यो नि त, अलिक दुइटैलाई बराबरी हानेपछि दिमाग आउँछ नि त, अलिक छोडेर हिँड्दैन।
भरे नन्दलाई कुटेर मार्ने सोच गर्नुभयो क्या हो? कुन चाहिँ ज्वाइँ हौ? कुन ज्वाइँ, कुन ज्वाइँ, कुन ज्वाइँ?
अर्को चाहिँ लाने ज्वाइँलाई चाहिँ
ए त्यो लाने ज्वाइँ भइसक्यो र भएको छैन
अब ज्वाइँ त भन्नु पर्यो, अब लगिसकेपछि के भन्नु र?
कहाँ त्यो उनीहरू त्यो मामा माइजू र भान्जा कसरी हुन्छ नि, जिम्मा लाउन मिल्छ त कहाँ, ज्वाइँ भन्नु मिल्दैन नि।
खै त अब तिनीहरूलाई छुटाएर पनि जसरी भए पनि सजाय दिएर छुटाउनु त पर्यो नि त, यस्तो आफ्नो मान्छे हो आफन्त हो भनेर त्यसले अब चिन्नु पर्यो नि त।
अँ सजाय चाहिँ कस्तो खालको, सजाय चाहिँ कस्तो खालको दिनु?
अब यहाँ लिएर अब सजाय अब दर धुलाइदिनु पर्यो। अब
धुलाइदिनु पर्यो? लुगा धुलाइदिने कि राम धुलाइदिने कि?
हामी आफै धुलाइदिन्छौँ नि, यताकोले भेला भएर बनाइहाल्छौँ नि।
राम धुलाई हनुमान फुलाई त हुँदैन भरे त्यो डरले आउँदैन होला नि त।
अब त्यस्तै गर्ने बेला
त्यस्तो भन्नु हुँदैन क्या अहिले, त्यस्तो भन्नु हुँदैन।
अन्त भरे डराएर आउँदैन नि त होइन? तर होइन यस्तो हो, अब उनीहरू लुकेर त कहीँ जान पनि सक्दैन। पहिलो कुरो मिडियामा आइसकेको कुरो होइन, मिडिया र प्रहरी प्रशासन दुवैबाट खोजी कार्य भइरहेको छ, तपाईँहरू चिन्ता नगर्नु होला होइन।
भइरहेको छ, तर अहिलेसम्म खोइ खोजेर निकाल्नु सकेको छैन। अब तपाईँहरूले अब मिडिया लाएपछि अब जसरी पनि बाध्यताले चाँडोभन्दा चाँडो अब निकालिदिनु पर्यो तपाईँहरूले।
तर यो बच्चा होइन, यो हेर्नु नि, यो बच्चा यी सानो बच्चा, के नाम हो कान्छा तिम्रो? कौशल हो। ए अनि कौशल हेर्नु न, ए कौशल भन्ने यी यति सानो बाबु छ होइन, तर उसको आमाले छोडेर गयो, के गर्ने? मामु कहाँ जानुभयो थाहा छ? कहाँ? इन्डिया जानुभयो अरे, त्यसो भन्दैछ यस्तो। तर के अरे सुन्नु न, उसको आमा कहिले खोज्दैन कि क्या हो? त्यति माया गर्दैन कि आमासँग?
आमा खोज्नु भन्दा पनि भान्जा चाहिँ मैसँग बस्छन् होइन अहिले भन्दा नि पहिलेदेखि नै पढ्नको लागि झारेको वैशाखदेखि हो।
ए
अनि नन्दा चाहिँ अब मासतिर दुःख गर्नुहुन्छ, अब पहाडको ठाउँ होइन, अनि दुःख गर्नुहुन्छ।
अँ
भान्जालाई यतै बसेर पढ्दा के भयो त, तपाईँहरूले खर्च गरिहाल्नुहुन्छ होइन भनेर मैले यहाँ राखेको भान्जा।
अँ
तर फ्री भएको छ माइ भाउजू, तपाईँले यहाँ नानी राखिकन मलाई डुल्न भएको छ भन्नुहुन्छ। तर डुल्न त डुल्न अर्कैतिर डुल्न जानु हुँदो रहेछ।
सजिलो पो बनाइदिनु भएछ, सजिलो पो बनाइदिनु भएछ त।
तर सजिलो त लास्टै सजिलो भएको रहेछ।
ल बर्बाद भइगयो नि यार।
अब यति सानो नानी मलाई झगड्छ कहिलेकाहीँ होइन, मम्मी खोजिराखेको हुन्छ रातभरि, मम्मी कहिले खोज्छ।
अँ
तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला नन्दजी भन्न चाहन्छु।
त्यो ट्यापेलाई छोडेर भन्नु,
त्यसलाई छोडेर त्यो ट्यापेलाई कहाँ छोड्नुहुन्छ, उतै छोडेर उसकै ठाउँमा होस्।
उसकै ठाउँमा होस् होइन। अँ
ओ छोरा हो त यता चाहिँ।
भाइ भइहाल्यो।
हजुर, यता चाहिँ मेरो मामा ससुराको छोरी नन्द हो।
ए भनेपछि दुईतिरबाट साइनो भयो होइन तपाईँको।
हजुर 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 हजुर,
अब यता सुन्नु न, अलि अलि यता आउनु न, अलि यता आउनु न। तपाईँको होइन के अरे अब नन्द भने नि भयो, बुहारी भने नि भयो होइन, हुनु त कमला, तपाईँसँग कहिले यसो नजिक भएर कुराकानी भएन कोही?
त्यस्तो थिएन।
त्यो भान्जाले चाहिँ कुरा गर्दै गर्दैन थियो?
त्यो भान्जा त भान्जा भनेको पनि मेरो थोरै थोरै नातै हो, मेरो दिदीको छोरा पर्छ।
अँ
त्यो पहिलेदेखि त्यो ट्यापे भन्दा बहुत ट्यापे त्यो मान्छे हो। पहिले पनि हाम्रो हजुर महा ट्यापे हो त्यो।
ए ट्यापे त होइन, महा ट्यापे पो।
सानो थोरै तिनीहरू ट्यापे होइन क्या, त्यसको कपालै हेराइ त नि।
त्यस्तोलाई के देखेर गयो त?
र त हाम्रो बहिनीले अब बुहारीले, बहिनी पनि हो बुहारी पनि हो होइन, के देखेर जानुभयो।
अँ अँ अँ
तर जतिसुकै म चाहिँ के भन्छु भने सकेसम्म त बहिनीले एकचोटि त बुद्धि बिगारो बिगारो, तर एकचोटि बुद्धि एकचोटि भित्र नर्मल तरिकाले सोचेर भए पनि फर्केर आओस् होइन, भोलि उसको पनि जिन्दगी बर्बाद हुन्छ।
अँ अँ
अब थाहा पाए उसले थाहा पाएन होला एकचोटि, अब उसको बुद्धि के भयो, उसको दिमागले के भयो होला।
उसले त के अरे तागतिलो सुई पो लाउनु गएको अरे।
त्यो तागतीले सुई अलिक डोज कमी भएछ क्या हाम्रो भाइको पनि र गएछ क्या।
त्यति साह्रो नभन्नु कि त्यस्तो।
अनि के चाहिँ गर्नु त अनि,
होइन भाइ साँच्ची के त्यस्तो कुरा नगरौँ कि होइन होइन, तर हुनु पनि साँचो कुरा है।
के अब त्यस्तै अब
अब श्रीमान घरमै छ होइन, विदेशमा भएको भए नि कुरा एउटा कुरा होइन।
हो नि, घरमै छन् भाइ। अनि हो त
तपाईँको के अरे बुहारीले होइन कहिले केही कुरा गर्थ्यो, असन्तुष्टिको कुराहरू गर्थ्यो?
बुहारी त्यस्तो थिएनन् अहिलेसम्म, त्यस्तो थिएनन्।
त्यस्तो थिएन?
अब 6 वर्ष भयो भाइहरू बसेको, त्यस्तो थिएन, त्यस्तो नक्कल झक्कल पार्ने केही हामीले चाहिँ थाहै नपाएको है।
नक्कल झक्कल अलिअलि गर्थ्यो कतिको बोल्थ्यो?
बोल्न पनि त्यति खासै नबोल्ने क्या त बुहारी।
ए घुसघुसे, ऊ त घुसघुसे छुपा रुस्तम भित्रभित्रै टाइपको होइन?
अब हजुर आउँदाखेरि अब हजुर मलाई दिदी नभन्ने भाउजू नै भनिराख्नु भएको पहिलेदेखिकै, भाउजू नै भन्नुहुन्छ।
ए अँ
र पनि अब बुहारी म पनि बहिनी नै भन्छु, तर त्यस्तो हामीले थाहा नपाएको।
अँ
अब पहिले मेरो बिहे गर्दाखेरि पनि अब नजिक नजिकै थियो यो बहिनीहरूको घर र हाम्रो घर, तर त्यस्तो अहिलेसम्म हामीले थाहा चाहिँ नपाएको।
अब के गरे राम्रो होला नि?
अब के गरे राम्रो भन्दा पनि अब बालखा नानी छ, भाइ छ होइन, त्यो भाइकै मायाले उनीहरू त जिन्दगी जसरी बिताउँछन् बिताउँछन्, त्यो बच्चाको भविष्य सोचेर भए पनि एकचोटि
हो। अब उहाँले भोलि अर्को बिहे गर्नु होला होइन, अब ऊ त गइसक्यो, त्यो बच्चाको त बिजोग भयो।
हो त बच्चाको बिजोग भयो, बच्चाको भविष्य सोचेर भए पनि जहाँ हुनुहुन्छ बहिनी जसरी पनि एकचोटि सम्पर्कमा आएर चाहिँ आइदिनु होला। के गर्ने ठिकै छ, उहाँहरू नै विचार गरेर उसलाई त्यत्तिकै इच्छै छ मनै छ भने पनि एकचोटि आएर यो भाइको हजुर
डिभोर्स त गर्नु पऱ्यो नि त, नत्र अब उसले बिहे गर्नु पनि पाउँदैन।
चाहे डिभोर्स होस् चाहे त बहिनीले अब एकचोटि बुद्धि बिगार्छु बिगारिहालेँ म स्वीकार्छु भने पनि ठिकै छ, हामी यो भाइलाई जे पनि गर्न सक्छौँ होइन, सम्झाउन सक्छौँ, ठाउँ छ, सम्झाउने ठाउँ छ, हामीले भनेको उसले मान्छ।
सम्झाउन सकिन्छ, ठाउँ छ।
अहिलेसम्म ऊ रुएर हिँडेको छ,
हजुर हजुर हजुर। बिचरा गीत पनि कस्तो मार्मिक।
कति रुएको छ भनेर उसकै मनमा थाहा छ होइन, त्यो बच्चा कति रुएको छ बिचरा, यो माइजू हो, कति पीडा दिएको छ उसलाई, कति टर्चर दिएको छ उनीहरू पनि।
हजुर नेपालमै अब त्यो ज्यामी कामसाम गरेर के के गरेर होइन।
हजुर हो, ज्यामी काम गरेर बिचरा बुढी भएर कति दुःख गरेर गरेको छ। र त्यही माया सम्झेर होस् चाहे बच्चालाई सोचेर होस् जसरी भए पनि
तर तपाईँको बुहारीले नबुझेन क्या यस्तो कुरा है?
बुहारीले बुझिनन्,
अनि गए पनि अलिकति हुने खाने अथवा हेर्ने टाइपले ल राम्रैसँग गएछ दुःख पाउँदिनँ आओस् डिभोर्स गरोस् भन्ने कुरा आउँथ्यो होइन।
त्यो हुन्थ्यो।
तर यो ट्यापे
अन्त बहिनी त्यस्तो खालको थिएन, हुनुहुन्न थियो होइन। त्यो अब बा त्यो ट्यापेले नै बा के मोड पारो बा के गरेर पनि फसाउन पनि त्यो पनि फसाउन सक्छ नि।
मोहनी त लगाएन, दन्ते मोहनी लाउने खालको हो कि होइन?
त्यही कारणले गर्दाखेरि बहिनीले एकचोटि यो जसरी पनि यो भिडियो हेरेर होइन, सबैलाई पीडा, हामी पनि आमा भएको मान्छे हो, हाम्रो बच्चाले थोरै रुँदाखेरि हामीलाई कति पीडा हुन्छ त।
हजुर हजुर।
त्यो बहिनीले चाहिँ किन त्यो पीडा सोच्नु भएन क्या,
नसोच्ने टाइपको रहेछ है यो।
नसोच्ने त्यस्तो थिएन, तर कसरी सोच्नुभयो त हामीलाई थाहा भएन क्या।
यस्तो के अब आफ्नो भविष्य के होला, डामाडोल भोलि गएर चाहिँ अब यस्तो मान्छेसँग म गएपछि मेरो जिन्दगी के होला भन्ने सोच्नु भएन है।
त्यो सोच्नु भएन बहिनीले, सोच्नु भएन।
होइन
तर भोलि गएर धेरै पछि चाहिँ लाग्छ बहिनीलाई के।
भान्जा त राई रहेछ होइन?
उहाँ चाहिँ अब राईले चाहिँ बिहे गरेको, तर विश्वकर्मै हाम्रै जात हो, विश्वकर्माको छोरी चाहिँ राईले बिहे गरेको कारणले उहाँ हजुर राई हो, हजुर राई, हजुर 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 इन्टरकास्ट बिहे गरेर चाहिँ
राई भइहाल्यो नि, अन्तर्जातीय विवाह गर्नुभएको छ होइन? के नाम पो अरे भान्जाको त?
आशिके
आसिके
आशिके।
आशिके राई।
नामै आशिक रहेछ अनि, एकदम आशिके होइन?
ढ्याङ्ग्रे चाहिँ हाम्रो प्रश्न ढ्याङ्ग्रे भनेर मैले पनि थाहा थिएन, अस्ति भाइले आशिकेले लगो बुहारी भनेपछि मैले पनि नचिनेको, तर को रहेछ भने हजुर ढ्याङ्ग्रे भनेपछि चिने क्या।
ए अँ
त्यो ढ्याङ्ग्रे त भन्न सुहाउने त उसको फेसैले देखाइहाल्छ क्या, फेसैले देखाइहाल्छ।
ए ए अँ अनुहारै ढ्याङ्ग्रो जस्तो छ क्या हो?
अनुहार त त्यसको त के हो के हो। अब उसले पनि सोध्छ हो, यो भिडियो हेरेर दिदीले मलाई यसो भनी होइन, यसरी नराम्रो गरी अब यो ठुलो भएर यस्तो गरी यस्तो सोचेर बोली भनेर सोध्थ्यो हो, तर उसलाई मैले भनेको होइन नि त, ऊ पनि हजुर उसको व्यवहार र बेहोराले गर्दाखेरि त बाध्यता पर्छ क्या त्यो भन्नलाई।
अँ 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 उसको व्यवहार उसको बेहोरा हो क्या।
अब अहिलेसम्म हामीले त त्यस्तो गरेको थिएन नि त उसलाई पनि होइन, पहिले पनि त्यस्तो गरेर हिँड्यो र पनि ठिकै छ, छोरा 10 वर्षको छ, अब त दिदीले उसको मम्मीले अब यताउता गरिरहेछन्, हेरिरहेको छन्।
त्यही त। अब माइजू भन्ने बित्तिकै त अलिकति सम्मान गरेर।
अब माइजू भान्जा त त्यस्तो उसलाई लु थिएन, उसको बुढी गइसकेको हो त, उसले पनि त त्यस्तै खालको पनि त भेट्थ्यो होला नि त, माइजूलाई नै लानुपर्ने अब व्यवहार गर्नुपर्ने त उसलाई आवश्यकता थिएन नि त।
हजुर। अँ त्यो त अलिकति पशुभन्दा पनि पशु जतिकै भयो नि होइन, नाता गोता नदेख्ने, आफन्त नचिन्ने होइन, त्यो त पशुहरूले मात्रै चिन्दैन होइन।
हजुर हजुर पशु भन्दा पनि हजुर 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 पशुहरूले चिन्दैन, तर पशु भन्दा पनि अप पशु चाहिँ तिनीहरू भइदियो क्या।
एउटा पशुमा त नि दिदी, जनावरले पनि आफ्नो बालबच्चा माया गर्छ क्या, छोडेर जाँदैन क्या, होइन?
हजुर हजुर, माया गर्छ, जाँदैनन्। हजुर,
तर तपाईँको भाउ के अरे बुहारी त त्योभन्दा पनि कठोर।
बुहारीले छोडेर गइन्, तर छोडेर गइन् के सोचेर गइन्, तर अहिले के सोचिराखेको होला नि, तर अझै पनि सोच्नु होला के, अझै पनि सोच्नु होला मैले के सोचेर यो तरिका भयो र मेरो बच्चालाई र मेरो श्रीमानलाई कुन तरिकाले मैले यो सोच लिएँ भनेर चाहिँ सोच्नु नै हुन्छ होला बहिनीले पनि। म सोच्नु हजुर सोचेर मलाई एकचोटि चाहिँ लाग्छ कि यसरी भनेर यति धेरै तडपेर भाइ बसेको देखिसकेपछि उसले सोच्दो हो मैले गल्ती गरेको रहेछु भनेर एकचोटि कन्ट्याक्टमा आएर चाहिँ मैले गल्ती गरेँ भनेर आएछ भने ठिक छ भाइ हाम्रो हो, जेसुकै भए पनि यो हजुर हामी सम्झाउन सक्छौँ।
सोचेर बरु आओस्, आएकै राम्रो क्या। सम्झाउन सक्छौँ यो छोरा बच्चाको अनुहार देखेर हो नि, होइन?
हजुर हजुर हजुर, सम्झाउन सक्छौँ हामी।
भनेपछि ऊ फर्केर, कमला फर्केर आई भने ठाउँ छ, अप्सन छ।
हजुर हजुर हजुर, अप्सन छ, ठाउँ छ। अब मान्छेको यस्तै हो, अब ठाउँ ठाउँमा हजारौँ गल्ती हुन्छ, अब घटना घटेर पनि त गर्नै पर्छ, ल्याउनै पर्छ होइन।
हो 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 हो, राम्रैसँगले बसेको छ नि त घटनापछि पनि मान्छेहरू, होइन?
अब बच्चालाई सोचेर बच्चालाई देखिरहेको हजुर बसिरहेछन्, तर भाइलाई पनि हामी सम्झाउन सक्छौँ।
हजुर,
अब यस्तो यस्तो भयो, यसरी भयो, भाइले नसक्ला, एकचोटिको पीडामा छ, उसले सम्झाएर म स्वीकार्छु भन्न नसक्ला, तर हामी बिस्तारै सम्झाएर भए पनि त्यो बच्चाको भविष्य हेरेर भए पनि।
सम्झाउनु। हजुर हजुर, यो कुरा चाहिँ तपाईँको बुहारीले बुझिन् भने आउँछिन् होला है।
हजुर।